2 वर्ष पुरा भइसकेपछि पार्टीभित्रैबाट राजीनामा, पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ बवन्डर मचाउन खोजियो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गयो। जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयासहरू भए। यी कुराहरू हुँदै आएर हामी सबैलाई थाहा छ, यसअघि पनि हामीले अलिकति चर्चा गरेका छौँ। हुँदै आएर अनेक हामीले अनावश्यक पार्टीभित्र सम्झौता, यो दुनियाँमा कहीँ पनि पार्टीभित्र सम्झौताको परिकल्पना गरिँदैन। जब पार्टीभित्र सम्झौता हुन थाल्छ त्यो अस्वस्थताको पराकाष्ठा हो भन्ने बुझ्नुपर्छ। विधिबाट पार्टी चलिरहेका छैन भन्ने कुरो बुझ्नुपर्छ, किनभने पार्टीभित्र छलफल हुन्छ, निर्णय हुन्छ र निर्णय अनुसार अगाडि बढिन्छ। तर सम्झौताबाट नेताहरूको व्यवस्थापनका लागि कार्यदल बनाएर जनताका समस्या एकातिर छन्, देशका समस्या अर्कातिर छन्, नेताहरूको व्यवस्थापन भनेको छ, समस्या खडा गरेको छ, यो खालका कुराहरू र पार्टीभित्र पार्टी सञ्चालनका निम्ति अवैध सम्झौताको बाटोबाट जानुपर्ने कुरा यो लोकतान्त्रिक प्रणालीभित्र पार्टी पद्धतिभित्र पर्दै पर्दैन यो कहीँ पनि। तर हाम्रोमा त्यस्ता अभ्यास भएर हामीले पार्टीको बृहत्तर हित, किनभने हाम्रो पार्टीको एकतासँग राष्ट्रिय हितको प्रश्न जोडिएको छ, किनभने हाम्रो पार्टी फगत एउटा पार्टी होइन, राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी हो। त्यसकारण यो राष्ट्र हाँक्ने अभिभारा, यो जिम्मेवारी बोकेको पार्टीले हामीले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याकै रूपमा, पार्टीको भविष्यलाई राष्ट्रको भविष्यसँग जोडेर हेर्नुपर्ने अवस्था बन्छ। त्यसै गरी हामीले केही अस्वस्थ कुराहरूलाई, अनुचित कुराहरूलाई पनि स्वीकारेर भए पनि पार्टीको एकता जोगाउँ भनेर प्रयास गर्ने लचिलापन देखायौँ। त्यो लचिलापनले पटक पटक सम्झौता गर्यो। ती सम्झौताहरू पटक पटक भएका सम्झौता, त्यो आज गर्यो, प्रतिकूल परिस्थिति बन्यो भने सम्झौता गर्यो, अनुकूल बन्यो भने त्यसलाई छोड्यो, फेरि अर्कोपट्टि लाग्यो। यस्ता कुराहरू हुँदै गएर अन्तिममा हामीलाई थाहा छ अस्वस्थताको पराकाष्ठा चल्दै गयो। कहिले बैठकका लागि भनेको छ हस्ताक्षर गरेको छ, कहिले के का लागि भनेको छ हस्ताक्षर गरेको छ, हस्ताक्षर अर्कै प्रयोजनका लागि सांसदहरूको हस्ताक्षरको सिलसिला चलेको छ, किनभने बहुमत पुग्यो भने दलको नेता परिवर्तन गर्ने त्यसका लागि, तर भन्दाखेरि बैठक बोलाउनका लागि भन्ने यस प्रकारका छलछाम, सांसदहरूसँग पनि छलछामका कुराहरू भए। त्यसले हामीलाई पनि, हामी आफूले पनि हस्ताक्षर गरेर आफूसँग मेजोरिटी राख्नुपर्ने स्थिति बन्यो। र मैले कमरेडहरूलाई, जो सांसद कमरेडहरू हुनुहुन्थ्यो, खास गरी प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य कमरेडहरूले पनि संसदीय दलको हकमा सिग्नेचर गर्नु जरुरी थियो र हामीले जेन तेन उनीहरूको मेजोरिटी पुग्न दिएनौँ। यद्यपि कतिपय साथीहरूमा स्पष्टता ल्याउन सकिएन होला, त्यस कुराको महत्त्व बुझाउन सकिएन होला, तर आम रूपमा कमरेडहरूले पार्टी जोगाउने पक्षमा हस्ताक्षर गरेर पार्टीलाई मेजोरिटी, उताको मेजोरिटी कमसेकम पुग्न नपाओस् भन्ने कुरामा त्यति बेला हामीसँग केही मतले, केही हस्ताक्षरले मेजोरिटी पुगेन र उता पनि मेजोरिटी पुगेन, तर हामीसँग मेजोरिटी पुग्नु वाञ्छनीय हुन्थ्यो, जसले गर्दा उनीहरूको अपेक्षा समाप्त हुन्थ्यो। हाम्रो पार्टीले संस्था र गुटको बिचमा भेद छुट्याउन नसक्ने खालको स्थिति भएर एउटा पङ्क्ति पार्टी र गुट छुट्याउन नसकेर गुटको पछि गुटको साथमा हुने खालको स्थिति, दुःखद स्थिति बन्यो, जसबाट स्पष्ट भयो कि अब पार्टी एउटा असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ। त्यही कुरा कार्तिक 28 गते पुग्दा अब लिडरसिपमाथि 19 बुँदामा एउटा झुटा आरोपहरूको पुलिन्दा, त्यही आरोप लिएर स्थायी कमिटीको दुरुपयोग गर्ने, पार्टी एकताका लागि एकीकरणका लागि जुन कम्पोजिसन हामीले बनाएका थियौँ, जुन संरचना बनाएका थियौँ, जुन सङ्ख्यात्मक स्थिति बनाएका थियौँ, जुन गणितीय स्थिति पार्टीको केन्द्रमा बनाएका थियौँ, त्यो एकताका लागि बनाएका थियौँ, त्यसलाई गुटबन्दी, अनेकता र विपरीत उद्देश्यका लागि दुरुपयोग गरियो। त्यो दुरुपयोग गर्न थालेपछि हामीले धेरै प्रयास गऱ्यौँ कि यो दुरुपयोग हुन नपाओस्, पार्टीलाई एकतातर्फै लैजाउँ, एकीकरणतर्फै लैजाउँ, यो अभियानलाई पूर्णता दिउँ। र यत्रो उपलब्धि हामीले हासिल गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा प्रतिकूल अवस्थामा भएको परिस्थितिमा पनि हामीले यत्रो उपलब्धि हासिल गरेका छौँ भने यस उपलब्धिलाई जोगाउँ, यस उपलब्धिलाई जोगाएर हामी अगाडि बढौँ, यी प्रयासहरू हामीले गर्यौँ। तर हाम्रा प्रयासहरू हामीले सफल बनाउन सकेनौँ र पार्टी कब्जा गर्ने खेल चल्यो। हामी सबैलाई थाहा छ, यतिसम्म कि साधारण सदस्य पनि नरहने गरी निष्कासन सम्मका अवैधानिक मात्रै होइन, बिल्कुलै अनुचित, हानिकारक त्यस प्रकारका क्रियाकलापहरू भए। पार्टी कब्जा गर्ने उद्देश्यले अत्यन्तै रथलेस, विधि विधान विपरीतका, पद्धतिविहीन र वास्तवमा यति हानिकारक आन्दोलनलाई ध्वस्त पार्ने खालका क्रियाकलाप भए। हामी सबै त्यो भोग्यौँ। र त्यसपछि जब पार्टी गलत ढङ्गले कब्जा गर्ने र गलत ठाउँमा पुर्याउने र देशलाई, आन्दोलनलाई ध्वस्त पार्ने, पार्टीलाई ध्वस्त पार्ने र देशलाई ध्वस्त पार्ने स्थिति बनेपछि वास्तवमा कम्युनिस्टहरू जुरुक्क उठे, पार्टी जुरुक्क उठ्यो र पार्टीलाई एक ढङ्गले भन्ने हो भने पार्टीहरूले कब्जा लिइसकेको स्थितिमा पुनर्गठित गर्यो पार्टी। हामी त्यस बिन्दुमा पुग्यौँ, झन्डै 2/3 64% स्थितिबाट पार्टी पुनर्गठित गर्नुपर्ने स्थितिमा हामी पुग्यौँ भने पार्टीभित्रको अस्वस्थता कुन हदसम्म थियो र हाम्रो एकीकरणका उद्देश्यहरूमाथिको प्रहार कुन तहको थियो, राष्ट्रिय स्वार्थहरूका विरुद्ध वैयक्तिक अहङ्कार, स्वार्थ, कुण्ठा जस्ता कुराहरू कसरी हाबी गराउन खोजिएका थिए भन्ने कुराको त्यो परिस्थिति एउटा दृष्टान्त हो। त्यसबाट जोगाउनका लागि हामीले पार्टीलाई अनावश्यक तनाव र खिचोलाबाट अलिक जोगाउन सकिन्छ कि, चुनावमा पार्टी गएपछि त पार्टीले एकजुट भएर चुनाव लड्नु पर्यो, त्यसमा जान सकिन्छ कि, एकातिर संसदलाई प्रभावकारी हुन दिँदै नदिने, 3 वर्षदेखि संसदमा विधेयकहरू लट्किएका छन्, विधेयकहरू बन्न नदिएर त्यसलाई होल्दाइएको छ। यस्ता अनेक समस्याहरू ती देखेर अब प्रतिनिधि सभाले देश हाँक्ने खालको जिम्मेवारी वहन गर्न सक्ने अवस्था नरहेपछि हामीले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको मिति तोक्ने कुरातिर गयौँ। मुद्दा मामिला भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। हामी सबैलाई थाहा छ, प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पहिल्यै दिनबाट जसले पुनर्स्थापनाको माग गरेर प्रतिनिधि सभा ल्याए संवैधानिक हिसाबले पेश गर्नुपर्ने प्रस्तावहरू त्यहाँ पेश गर्न दिएन। एक थरी बहिष्कार गरेर हिँड्ने, अर्का थरीले प्रधानमन्त्री कुन दलको हो भनेर बकवास गर्ने, उद्दण्डता देखाउने, अर्को थरीले कोइलमा आएर नाराबाजी गर्ने र संविधानले भनेका अध्यादेश पेश गर्न नदिने अथवा सरकारलाई संवैधानिक दायित्व पुरा गर्न पनि नदिने, त्यस खालका कुराहरू भए। यी सब हामीले देखेका छौँ, हामीले भोगेका छौँ। वैकल्पिक सरकार दिन्छु भनेकाहरूले वैकल्पिक सरकार दिन सकेन, सरकारलाई दिएको समर्थन फिर्ता पनि लिन नसक्ने, वैकल्पिक सरकार दिन पनि नसक्ने, सरकारलाई काम पनि गर्न नदिने, संसद विषयमा प्रवेश पनि नगर्ने, त्यस खालको देशकै समय बर्बाद गर्ने स्थिति भइसक्यो।